उनको र मेरो प्रेम विवाह त होइन, तर पनि हामीले एक अर्कालाई पहिले नै मन पराएका थियौं। यसबेला म एउटा सामान्य अफिसमा एकाउन्टेन्टको जागिरी थिएँ। उनी त्यही अफिसको सुब्बाकी छोरी थिइन्। सुब्बा साहेब र मेरो अलि बढी नै हिमचिम थियो। म उनलाई सुब्बा साहब भनेर बोलाउँथेँ। उनी मलाई नामै काटेर बोलाउने गर्थे। बेला बेलामा विभिन्न कामले सुब्बा साहेब मेरो कोठामा आउँथे र म पनि उनको घरमा नै जाने गर्थे। मेरो डेरा पुतली सडकको आरती चलचित्र भवन पछाडि मखमली गल्लीमा पर्थ्यो। उनको घर मैती देवीको भित्रतिर थियो। तर हाम्रो सम्बन्ध साथी साथी जत्तिकै थियो। मुसुक्क हाँस्दै स्वागत गरेकी थिइन्। मैले खासै वास्ता गरेको थिइनँ। त्यस दिनपछि सुब्बा साहेबकोमा मेरो आवत जावत अलि बढी नै हुन थाल्यो। मलाई सुब्बिनीले पनि असाध्यै माया गर्थिन्। मसँग सुब्बा साहेबकी कान्छी छोरी पनि खुल्न थालेकी थिए। उसो त मलाई सुब्बा साहेबकी बुहारी मन पर्दैनथिन्। उनको व्यवहार भन्दा पनि उनको अनुहारमा पोतिएको अस्वाभाविक रङ मलाई अपाच्य हुन्थ्यो। म उनी नजिक पर्ने बित्तिकै छटपटिन्थे। कता कता ऐठन भएको महसुस हुन्थ्यो। तर उनले म प्रति नराम्रो व्यवहार गरेको थाहा पाएकै थिइनँ। केही समयपछि नै मैले लोकसेवा आयोगको परीक्षामा पास भएर मलाई साधारण एकाउन्टेन्टबाट शाखा अधिकृतको रूपमा स्थापित गराएँ। त्यसपछि मेरो जीवनमा पनि केही परिवर्तन भयो। म सबैको नजरमा प्रशस्त कमाउन सकिने मालपोत कार्यालयको हाकिम भइसकेको थिएँ। सुब्बा साहेब जागिरबाट रिटायर हुनुभयो। म अर्कै अफिसमा काम गर्ने भए पनि सुब्बा साहेब र मेरो भेटघाट पातलो भएन, उल्टै बाक्लिँदै गयो। यो अवधिमा उनकी ठुली छोरीको विवाह एउटा ठेकेदारसँग भइसकेको थियो र एउटा जखमले छोरो पनि जन्मिसकेको थियो। मेरो र उनी अर्थात् सुब्बा साहेबकी माइली छोरीबीच उति कुराकानी हुँदैनथे, तर सानी छोरी भने मसँग अलिक बढी नै खुलेर कुरा गर्थे। कहिलेकाहीँ त अप्ठ्यारा अप्ठ्यारा म्याथमेटिक्सका प्रब्लमहरू मतिर तेर्साइदिन्थे। म पसिना चुहाउँदै समाधान गर्थे। म रातो भएको उसलाई मन पर्थ्यो रे। अचानक एक दिन सुब्बा साहेबले मसँग विवाहको प्रस्ताव राखे। म छक्क परे। उसो त मेरो पनि विवाह योग्य उमेर भइसकेको थियो। एउटा राम्रो सरकारी जागिर थियो। मैले उनको प्रस्तावको सही निर्णय दिन सकिनँ। प्रस्ताव उनकै माइली छोरीको रहेछ। तर उनले धेरै पछि मात्र यथार्थ बोले। मैले उनीसँग सल्लाह गरेर मात्र निर्णय दिने बताएर पठाएँ। भोलिपल्ट बिहानै म उतै खाना खाएर उतैबाट अफिस जाने प्लानसहित दारी कपाल मिलाएर हिँडे। सधैँभन्दा त्यो दिन मलाई त्यस घरमा जान अलिक अप्ठ्यारो परिरहेको थियो। म गेटसम्म मात्र के पुगेको थियो, सुब्बा साहेबकी कान्छी छोरी मलाई छोप्न आइपुगे। वाह, आज त हरिब च्वाक भएर आउनु भएको छ। तिमीलाई मन पर्यो र? मन त पर्या थियो नि, तर अर्काको खोज्न मन लाग्दैन क्यारे। म टक्क रोकिएँ। म टक्क रोकिएको देख्ने बित्तिकै ऊ पनि रोकी। मैले सोधिहालेँ, के घरमा कुराकानी चलिसकेको छ? अरे रे, किन तर्सुन भा? उसले पछाडि हटेर मेरो हात समाउँदै अगाडि तानी। म यन्त्रवत उसको पछि तानिएको थिएँ। ढोकामा नै मेरो प्रतीक्षामा सुब्बा साहेब र सुब्बिनी बसिरहेका थिए। म गएपछि पहिले पहिले भन्दा भिन्दै र नौलो तरिकाले स्वागत गरे। म अप्ठ्यारो मानिरहेको थिएँ। मेरा आँखा उनको खोजीमा थिए, जसलाई मैले जीवनसाथी बनाउनु थियो। हामी सुब्बा साहेबको बैठक कोठामा गयौं। म पनि एउटा सोफामा बसेँ। सुब्बिनले छोरीलाई बोलाइन्। म व्यग्रताका साथ उनको प्रतीक्षामा रहेँ। उनले चोर नजरले मलाई हेर्दै सुब्बिनीको पछाडि बसिन्। जति लामो डोरी बाटे पनि गाँठो एउटै हो रवि बाबु। कुराको फैसलातिर लाग्नु पर्यो। एउटा दह्रो निर्णय चाहियो। सुब्बा साहेबले कुरा बढाए। हाम्री छोरी पनि नराम्री छैन क्यार, पढे लेखेकी छ। उसलाई माग्न सुब्बिनीका कुरा मलाई मात्र होइन कसैलाई मन पर्दैन थियो। हतारमा उनकी माइली छोरी उनलाई रिसाउँदै र लजाउँदै बोल्न रोकिन्।
म यसै निर्णय दिन सक्दिनँ, मैले सोच्नुपर्छ। मैले अकमकाउँदै बोले, तपाईँहरू सल्लाह गर्नुहोस् अनि पछि हामी सबै मिलेर कुराकानी गरौँला। सुब्बा साहेबले अरू सबैलाई जाउँ भन्ने इसारा गर्दै मतिर फर्केर बोले। सबै उठेर हिँड्न थाले। उनले हत्तपत्त बहिनीको हात समातेर रोकिन आग्रह गरिन्, तर बहिनी चाहिँ उल्टै मतिर आँखाले इसारा गर्दै हिँडी। उनी चुपचाप घोप्टो परेर नङ कोट्याउँदै बस्न थालिन्। कति वर्षकी हुनुभयो? मैले कुरा सुरु गरेँ। वास्तवमा मलाई कुरा कसरी सुरु गर्ने भन्ने थाहा नै थिएन। म उपाय खोज्दै थिएँ, अचानक फुत्की गयो। जा, उमेर नसोध्नु भन्छन्। मलाई आफ्नो प्रश्नप्रति नै पछुतो भयो, तर उनले जवाफ दिइहालिन्, 20 वर्ष पार गरे। अब मलाई केही राहत अनुभव भयो। उनले मेरो अनुहारमा हेरिरहेकी रहेछन्। मैले हेर्ने बित्तिकै नजर झुकाइन। मैले कुरा सुरु गर्ने बाटो खोजिरहेको थिएँ। कुरा कसरी सुरु गरौँ? तपाईँ पनि केही बोल्नुहोस् न। मैले जिम्मेवारी सबै उतै सारिदिएँ। म तपाईँको कुरा सुन्न चाहन्छु। उनले अचानक मैले पस्केको जिम्मेवारी छुँदै नछोइकन मेरै गालामा भिराइदिन्। मैले बोल्नै पर्ने भयो। बडो हिम्मत गरेर कुरा अघि बढाएँ। हिजो बुबा मेरो कोठामा जानुभएको थियो। उहाँले तपाईँ र मेरो विवाहको कुरा राख्नुभयो। मैले कुनै निर्णय नै दिन सकिनँ, त्यसैले तपाईँसँग सल्लाह लिन आएको हुँ। तपाईँलाई के लाग्छ? मैले उनको अनुहारमा हेर्न सकिनँ। कुरा प्रश्नमा पुर्याएपछि म चुप लागेँ। म उनको उत्तरको प्रतीक्षामा थिएँ। जीवन एक्लै बिताउन गाह्रो पर्छ, मलाई यो थाहा छ। मैले नै कुरा अगाडि बढाएँ। जिन्दगीको यात्रा एक्लै काट्न सकिँदैन। तपाईँलाई पनि एकजना साथी चाहिन्छ र मलाई पनि। उसो त तपाईँले मलाई नै रोज्नुपर्छ भन्ने छैन। तपाईँको सपनाका पुरुषहरू अरू नै पनि हुन सक्छन्। कोही न कोही रोज्नु नै छ भने हामीले एकअर्कालाई सहयात्री बनाउँदा कसो होला? मैले यही मात्र सोचेको हुँ। म कसैलाई सुख दिन्छु भनेर आश्वासन दिन सकिनँ। त्यो त आफ्नो कर्ममा भर पर्ने कुरा हो। खुसी भन्ने कुरा एक अर्काको समझदारीमा निर्भर रहन्छ। तपाईँ आफ्नो निर्णय दिन स्वतन्त्र हुनुहुन्छ। बुबा आमाको दबावमा तपाईँले निर्णय दिनुपर्ने जरुरत छैन। म तपाईँको निर्णय सुन्न चाहन्छु। यो नसोच्नुहोस् कि तपाईँलाई इन्कार गर्दैमा म दुखी हुन्छु। त्यसो भयो भने म तपाईँलाई अझ नजिक पाउनेछु, म अझ खुसी हुनेछु कि तपाईँले कमसेकम मेरो अगाडि आफ्नो हृदय खोलिदिनु भयो। तर म तपाईँलाई मन पराउँछु। हो, तर म तपाईँलाई मन पराउँछु। मैले पहिलो पटक देख्दाको दिनदेखि नै तपाईँलाई मन पराउन थालेकी हुँ। उनको यो जवाबसँगै मेरा सम्पूर्ण जिज्ञासा र सवालहरू एकाएक अन्त भए। म भित्रैबाट आनन्दित भएँ। एउटा अनपेक्षित आनन्द, साँच्चीकै आनन्द।